हामी अहिले भेमाथाङ् भन्ने ठाउँमा छौँ र यहाँनिर अब सेडिमेन्ट डिपोजिट पनि निकै बढी देखिन्छ। यसै वर्षको अहिलेको यसै इभेन्टले नै यहाँ कम्तीमा पनि 15 मिटर जति सेडिमेन्टको पाइल विभिन्न ठाउँमा थुपारेको देखिन्छ। र यहाँ दुईटा खोलाहरू आएर मिसिन्छ, एउटा मेलम्ची खोला जुन चाहिँ पूर्वतिरबाट, एउटा पश्चिमतिरबाट पेमदाङ खोला भन्ने दुईटा खोलाहरू मिसिन्छ यो टारको ठ्याक्कै टप पोर्सनमा। र अहिले मेलम्ची खोलाले भन्दा पनि पेमदाङ खोलाले बढी सेडिमेन्ट ल्याएको देखिन्छ। त्यहाँबाट माथि अलिकति फल भएको हुनाले हामी माथितिर जान ट्राई गरिरहेका छौँ, सकिरहेका छैनौँ। सायद हामी भोलि त्योभन्दा माथि गएर यसको ठ्याक्कै रुट कज के हो भनेर हेर्ने एकछिन गर्न सक्छौँ। अहिले चाहिँ यो भेमाथाङको बटम पोर्सनमा चाहिँ अब सक्रिय रूपमा कटान भइरहेको छ। यो अरूभन्दा अगाडिका भिडियोहरूमा पनि हामीले देखिरहेको कुरा हो। यहाँनिर चाहिँ एउटा फल जस्तै नै छ र त्यो पहिले डिपोजिट भएको मेटेरियलहरू चाहिँ साइडबाट कोल्याप्स भएर बिस्तारै गइरहेको अवस्था छ। मौसम यहाँ त्यति अनुकूल छैन। अहिले पनि निकै बाक्लो कुहिरो लागेको छ, भिजिबिलिटी एकदम कम छ। रातभरि पनि पानी परेको थियो र अहिले केही घन्टा अगाडिसम्म पनि पानी परेको थियो। त्यस भएर काम गर्न हामीले जुन ड्रोन फोटोग्राफीको लागि पनि हामीलाई निकै समस्या परिरहेको छ। र खोलाको बहाव अहिले खासै ठिकै छ, धेरै बढेको चाहिँ छैन। मेलम्ची अनि मेलम्चीभन्दा माथिल्लो तटीय क्षेत्रका जति पनि ठाउँमा क्षति पुगेको छ त्यो चाहिँ अहिले चाहिएको भेमाथाङ् भन्ने ठाउँको एजभन्दा पनि योभन्दा तलतिर पहिले नै रहेका मेटेरियलहरू चाहिँ सक्रिय कटान भएर साइडमा किनारा कटान भएर बहेको मेटेरियलहरू बढी कन्ट्रिब्युट भएको देखिन्छ। र माथिबाट आएको त अधिकांश मेटेरियल त यही भेमाथाङ् भन्ने चौरमै थुप्रिएर बसेको छ अहिले। यदि भेमाथाङ् चौर पनि यहाँ नहुने हो भने त हामीले कल्पना गरेभन्दा धेरै बढी क्षति तल हुने जस्तो देखिएको छ। र यही भेमाथाङको टुप्पामा पनि अलिकति बढी कटान भइरहेको छ। यहाँ एउटा अब चट्टानको लेबी छ भनेको त्यसलाई अब एउटा बाँध जस्तो गरेर अब यो भेमाथाङको मेटेरियललाई चाहिँ अहिले रोकेर राखेको देखिन्छ। यदि त्यो पनि भत्कियो भने फेरि पनि अब यहाँबाट ठुलो मेटेरियल तल जाने सम्भावना देखिन्छ। त्यसो भएर अब पानी परेपछि चाहिँ अहिले म जहाँ बसेर बोलिरहेको थिएँ यहाँ पनि एकदमै धेरै चिराहरू छन्। यो लगभग छेउबाट 20-25 मिटर अगाडिसम्म पनि ठुल्ठुला चिराहरू देखिन्छ। अहिले पनि त्यो चिराहरू बढिरहेको देखिन्छ। सायद तलबाट सक्रिय कटान भएपछि यो ग्राभिटीले तानेको छ। त्यसो भएर अब यहाँबाट मेटेरियल थपिरहेछ, तल पनि किनारामा सक्रिय कटान भइरहेको छ। हाम्रो अहिले प्रारम्भिक अनुमान अनुसार चाहिँ पहिले असार 1 गते जुन बाढी गयो त्यो चाहिँ योभन्दा तल्लो तटीय क्षेत्र, अहिले हामी भएको ठाउँ भेमाथाङभन्दा तल्लो तटीय क्षेत्रको किनारा कटानले बढी कन्ट्रिब्युट गरेर देखिन्छ। त्यही पछिल्लो समय चाहिँ यही भेमाथाङकै टुप्पोमा छेउमा भनौँ न, भेमाथाङ भन्ने यो चारको छेउमा चाहिँ अलिकति कोल्याप्स भएर अनि त्यसबाट चाहिँ मेटेरियल खसेर गएर पछिल्लो समय क्षति गरेको जस्तो प्रारम्भिक अनुमान रहेको छ हाम्रो। अब भोलि चाहिँ योभन्दा पनि अझै माथितिर जाने कोसिसमा रहन्छौँ। मौसमको चाहिँ एकदम चेन्जिङ भएको हुनाले के गर्न सकिन्छ थाहा छैन, तर हामी आज भोलि र पर्सिको केही समय, पर्सि बिहानको केही समय काम गरेर पर्सि फर्किने हाम्रो योजना रहेको छ।